क्लक टावरमा चाहिँ अहिले यतापट्टिको सिग्नल खुलेर गाडी जाँदैछ भने यतापट्टिको सिग्नल खुल्ने बित्तिकै यो पेडेस्ट्रियन क्रसिङ गर्ने सिग्नल पनि खुल्छ। मानिसहरू पनि यहाँबाट चाहिँ उता वारीदेखि पारी गर्ने यो पेडेस्ट्रियन क्रसिङ गर्ने जेब्रा क्रसिङ ठाउँ छ र यतापट्टिको सिग्नल खुलिसकेको छ। उता ट्राफिक जाम भइसकेको छ उता। यो चाहिँ मानिसहरू वारीदेखि पारी र पारीदेखि वारी गर्ने यो मानिसहरूको लागि बनाइएको यो फुट ब्रिज। यताबाट पारी जाने र पारीबाट वारी आउने यो डेरा सिटी सेन्टर नजिकै यो ब्रिज यहाँबाट घुमेर माथि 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 घुम्दै त्यहाँ माथि जानुपर्ने हुन्छ। त्यो माथि गएर रोडको वरिपरिको दृश्यहरू लिने ट्राई कोसिस गर्नेछु। हेरौँ कस्तो देखिँदो रहेछ। यहाँबाट चढेर गयो, यस्तो ब्रिज छ कि एउटा गाडी एउटा कार अट्ने ब्रिज, मानिसहरू हिँड्ने यो यत्रो। ल हेर्नुहोस्, पुरै कार अटाउने ब्रिज, यो फुट ब्रिज मानिसहरू क्रस गर्ने। अहिले म यहाँ आधी बाटोमा आइसकेको छु यो ब्रिजको। जाँदा जाँदै माथि टपमा पुग्न लागिसकेँ म। यो माथि टपमा पुगेपछि मात्रै रोडको माथि पुगिन्छ टक्कसँगले। वाह, यहाँ माथि आइपुगेँ म। आमामा, ल हेरौँ यहाँबाट चाहिँ अब रोड हेर्दाखेरि चाहिँ खतरै देखिँदो रहेछ नि साथीहरू। ल यतापट्टिको यो तल यो रोडहरू ल हेर्नुहोस् त, गाडीहरू यताको सिग्नल खुलिसकेछ, अब गाडीहरू जाँदैछ यताबाट। ल हेर्नुहोस्, म क्यामेरालाई घुमाएँ, सर यताको सिग्नल खुल्यो। साथीहरू यो चाहिँ दुबईको सिटी सेन्टर वरिपरिको दृश्यहरू हो। यो चाहिँ दुबईको क्लक टावर हो। वरिपरि गाडीहरू घुम्ने ठाउँ। ल हेर्नुहोस्, यहाँनिर गाडीहरू घुमिरहेको छ र यताबाट जाने गाडीहरू चाहिँ सिग्नल लागेर बसिरहेको छ। सिग्नल खुल्ने बित्तिकै यताको गाडीहरू जान्छ। माथि टपमा वाच घडी, ओमेगाको घडी राखेको छ। अहिले यताको सिग्नल खुलेर गाडीहरू अगाडि बढ्न थालिसकेको छ। क्लक टावरको बिचमा चाहिँ वाटरफल्स पानीहरू पनि मजाले माथि छछलको छालहरू बनाइएको छ। म चाहिँ यो क्लक टावरको ठिक यतापट्टि छु। यो त्यहाँ बिचमा जानको लागि चाहिँ अलिकति खतरै हुन्छ, किनकि गाडीहरू यहाँनिर हिँडिराखेको हुन्छ। गाडीहरू हिँडिराखेको कारणले गर्दाखेरि त्यो बिचमा जानुलाई चाहिँ अलिकति खतरै हुन्छ। त्यस कारणले गर्दाखेरि यो साइडबाट चाहिँ यो भिडियोहरू लिइरहेको छु। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो? यो चाहिँ दुबईको क्लक टावर, सिटी सेन्टर नजिकै। क्लक टावर धेरै ठाउँहरूमा हुन्छ, हाम्रै नेपालमा पनि छ। नेपालको हरेक ठाउँहरूमा छ क्लक टावर। क्लक टावर वरिपरिको दृश्यहरू यहाँदेखि अहिले यताबाट गाडीहरू सिग्नल खुलेर आइरहेको छ। उता सिग्नल खुलेर यो क्लक टावरको राउन्ड बोर्डमा चाहिँ कोही लेफ्ट लाग्दैछ भने कोही उता सिधा जाँदैछ। र यतापट्टिको यो बिल्डिङहरू, यो एउटा बिल्डिङदेखि अर्को बिल्डिङसम्म जानको लागि चाहिँ माथि माथि नै ब्रिजहरू बनाइएको छ। लिफ्टहरू हेर्नु न त्यहाँ कस्तो खतरा खतरा बिल्डिङ माथि माथि नै पुल बाटोहरू बनाइएको छ। यो ट्याक्कै यो क्लक टावरकै छेउमा है, यो यतापट्टि क्लक टावर भयो भने अन्डरग्राउन्ड यहाँ हाइवे, यो हाइवेमा गाडीहरू चलिरहेको छ भने म अहिले यो हाइवे, यो अन्डरग्राउन्ड यो बाटोभन्दा ठिक माथितिर छु र यो माथि पनि यहाँनिर गाडीहरू कुदिरहेको छ भने यता परतिर जाने हो भने चाहिँ समुद्रमा पुग्न सकिन्छ।